तेस्रो मुख्यमन्त्री कप प्रतियोगिताको आज दोस्रो दिन म्याच नम्बर 6 एपिएफ भर्सेस कर्णाली प्रोभिन्सका बीच सुरु भइसकेको छ। पहिलो सेट एपिएफ क्लबले आफ्नो खातामा पार्न सफल भएको छ। अब दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ।
सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, सम्पूर्ण उपस्थित यहाँ विभिन्न प्रदेशको टिममा प्रतिनिधित्व गर्ने टिम व्यवस्थापक, टिम कोच, खेलाडी साथीहरूको जानकारीका निम्ति आजदेखि हाम्रो टिकटिङ भएको छ। गेटमा बिना पास बिना ट्यागको कसैले पनि रोक्न सक्ने हुनाले तपाईहरुले सबैले घाँटीमा यो ट्याग झुन्ड्याएर आइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। हामी यदि आयोजक समितिको विनम्रता साथ अनुरोध रहेको छ, सम्पूर्ण पास होल्डर अथवा ट्याग होल्डर साथीहरूले ट्याग
पुनः अङ्क एपिएफलाई, एपिएफ 21, कर्णाली प्रोभिन्स 11। अङ्क कर्णालीलाई 12-21। APF 22, Karnali 12।
Official time out भएको छ। यसपछि मैले सम्पूर्ण दर्शक महानुभावहरूको जानकारीको निम्ति र खास गरेर टिम प्लेयरहरू, व्यवस्थापक, प्रशिक्षकज्यूहरू र सम्पूर्ण हाम्रो आयोजक सम्पूर्णले ट्याग अनिवार्य रूपमा आफूसँग राखिराख्नुहोला। गेटमा चेकिङ भइराखेको छ। धन्यवाद।
पुनः अङ्क एपिएफलाई 23-12।
प्रदेशलाई कर्णाली प्रदेश 13, एपिएफ 23
सम्पूर्ण टिमका टिम व्यवस्थापकज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ, खेलाडी रजिस्ट्रेसन फर्म आज जसरी पनि 4 बजेभित्र हाम्रो सचिवालयमा बुझाइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
को साथै दोस्रो सेटको समाप्ति। एपिएफ 2 सेट आफ्नो खातामा जम्मा गर्न सफल। अहिले यो दोस्रो खेल 25-13 मा समाप्ति भएको थियो। यो सँगै 2 सेट लगातार एपिएफ को खातामा। अब तेस्रो सेटको खेल सुरु हुने जानकारी गराइन्छ।
फेरि पनि यहाँ उपस्थित दर्शक महानुभावहरूको जानकारीका निम्ति हाम्रो चेली दार्चुलामा जन्मिनुभएकी Niruta Thagunna Bajaj Pulsar People's Choice Award 2079 मा मनोनयनमा पर्न सफल हुनुभएको छ। उहाँलाई सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले भोटिङ गरिदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु र भोटिङ गर्नको निम्ति ई सेवा डाउनलोड गर्नुहोला। यसपछि गो टु भोटिङ एन्ड इभेन्ट्समा जानुहोला। त्यसपछि तेस्रो स्टेपमा go to Bajaj Pulsar People's Choice अवार्डमा जानुहोला। त्यसपछि स्टेप नम्बर 4 मा गो टु प्लेयर नेम्समा जानुहोला। स्टेप नम्बर 5 मा भोट फर निरुता ठगुन्ना गर्नुहोला। यसरी भोट गर्न सकिन्छ। यसै गरी फेसबुकबाट भोट गर्नेहरूले go to the Facebook page of NSJF Pulsar Sports Award र स्टेप 2 मा like the picture of Niruta Thagunna. फेसबुकबाट पनि यसलाई भोटिङ गर्न सक्नुहुनेछ र ई सेवाबाट पनि भोटिङ गर्न सक्नुहुनेछ। धन्यवाद। र पुनः टिम व्यवस्थापकज्यूहरूको जानकारीका निम्ति सम्पूर्ण टिम व्यवस्थापकज्यूहरूले आज ठिक 4 बजेभित्र सम्पूर्ण खेलाडीका फर्महरू फिलअप गरेर हाम्रो सचिवालयमा बुझाइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु।
तेस्रो सेटको सुरुवाती अङ्क कर्णाली प्रदेश 1, एपिएफ 0। पुनः अङ्क कर्णाली प्रदेशलाई, कर्णाली प्रदेश 2, एपिएफ 0। अङ्क एपिएफ 1 2। अङ्क कर्णाली प्रदेशलाई, कर्णाली प्रदेश 3, एपिएफ 1। अङ्क एपिएफलाई, एपिएफ 2, कर्णाली प्रोभिन्स 3। अङ्क बराबरी 3-3। अङ्क कर्णाली प्रोभिन्स 4-3। पुनः अङ्क कर्णाली 5-3। एपिएफ 4, कर्णाली 5। अङ्क कर्णाली 6-4। अङ्क कर्णालीलाई 7-4। पुनः अङ्क कर्णालीलाई, कर्णाली 8, एपिएफ 4। अङ्क एपिएफलाई 5-8।
अङ्क APF 6-8। Karnali 9, APF 6। APF 7, Karnali 9। अङ्क कर्णाली 10-7। अङ्क एपिएफलाई 8-10। कर्णाली प्रदेशबाट खेलाडी परिवर्तन, 6 को ठाउँमा 4। अङ्क एपिएफलाई 9-10। अङ्क कर्णाली 11-9। अङ्क एपिएफ 10-11। अङ्क कर्णालीलाई 12-10। पुनः अङ्क एपिएफलाई 11-12। अङ्क कर्णाली 13-11। Point APF 12-13। Point Karnali province 14-12। Point APF 13-14। Karnali प्रोभिन्सबाट टाइमर। पुनः एकचोटि दुईटै टिमको अङ्क बराबरी 13-13। APF 15, Karnali 14। APF 16, Karnali 14। Point APF 17-14। अङ्क Karnali 15-17। Point APF 18-15। Point APF 19-15। Point Karnali 17-20. Point APF 21-17.
यस गेमको लगत्तै लुम्बिनी र बागमतीका बीचमा पनि खेल हुनेछ, दर्शक महानुभावहरूको जानकारीका निम्ति।
APF 22, Karnali 17. Point Karnali 18-22. Point APF 23-18. Point Karnali 19-23. Point APF. यो सँगै एपीएफ को लागि म्याच पोइन्ट कर्णाली 19।
यो म्याच समाप्त भइसकेको छ। यसपछि लगत्तै लुम्बिनी र बागमतीका बीचमा अर्को म्याच हुनेछ। दर्शक महानुभावहरूको जानकारीका निम्ति उक्त म्याच साह्रै रोमाञ्चक हुनेछ, प्रतिस्पर्धात्मक हुनेछ। तपाईहरू त्यो म्याच पनि छुटाउनु हुने छैन। र व्यवस्थापक ज्यूहरूको जानकारीका निम्ति सम्पूर्ण व्यवस्थापक ज्यूहरूले आज ठिक 4 बजेभित्र सम्पूर्ण खेलाडीहरूका फारमहरू भरेर सचिवालयमा बुझाइदिन हुनुको निम्ति अनुरोध गर्न चाहन्छौँ। र यसपछि हाम्रो अर्को म्याच लुम्बिनी र बागमतीका बीचमा हुनेछ र त्यसै बीचमा हाम्रो सांस्कृतिक प्रस्तुति पनि रहनेछ दर्शक महानुभावहरूको जानकारीका निम्ति। र महानुभावहरू, यो प्रतियोगितालाई व्यवस्थापनको निम्ति हामीले तपाईहरूबाट सानो सहयोग लिने निर्णय गरेका छौँ। उक्त सहयोग, तपाईहरूको सहयोगको हामीले मितव्ययता गर्नेछौँ। तपाईहरूले दिएको सहयोगले गर्दाखेरि आज यो प्रतियोगितालाई सम्पन्न गर्न हामी सफल हुनेछौँ भन्ने कुरामा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। र उक्त सहयोगबाट हामी यसको व्यवस्थापन खर्चमा कटौती भइसकेपछि त्यसले हाम्रा भलिबल प्रशिक्षण केन्द्रको वृद्धि विकासको निम्ति, यसै गरी निरुता ठगुन्ना बहिनीलाई पल्सर अवार्डमा जिताउनुको निम्ति के कस्तो सहयोग गर्न सकिन्छ त्यसको लागि पनि हामीले सोचेका छौँ। त्यसै गरी हामीले भर्खरै मात्र